Hello, welcome to my vlog. आज पनि मैले भ्लगिङको लागि क्यामेरा चाहिँ ओपन गरिसकेको छु। र सबैभन्दा पहिला चाहिँ यो तल यो जुन देखिरहेको भएको छ लिङ्क, त्यो चाहिँ मेरो युट्युब आइडी हो, च्यानल। त्यसमा चाहिँ गएर सब्सक्राइब गर्नुहोला, जोडिनु होला। म चाहिँ हाल साउदी अरेबियाबाट हो र म साउदी अरेबिया आज लगभग 2 दिनपछिको समय यो खुलेको है त दिन। हिजो र अस्ति चाहिँ मैले पानी परेको भएकोले गर्दाखेरि पानीको बारेमा हालेँ र यसरी भिडियो पनि बनाउनु पाइनँ। 2 दिन चाहिँ निकै धेरै पानी पऱ्यो साउदी अरेबियामा पनि। र मेरो कन्टेन्ट भनेको चाहिँ हामी नेपालभन्दा बाहिर कुनै पनि देश बस्दाखेरि हामीले चाहिँ अब रियालिटी यथार्थ हाम्रो बसाइ कस्तो हुन्छ र हामी मेन्टली कस्तो हुन्छौँ र अलिकति अब बाहिर बसिसकेपछि हामीलाई चाहिँ कुन तरिकाले चाहिँ हामीले सर्भाइभ गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा यो वास्तविक जीवन चाहिँ कुनै अब जस्तो देखाउनको लागि त अब अहिलेको सोसियल मिडियामा देखाउनको लागि चाहिँ अब राम्रो राम्रो कुराहरू हाल्न सकिन्छ, राम्रो ठाउँ खाएको, राम्रो ठाउँ बसेको भनेर चाहिँ हाल्न सकिन्छ। तर मेरो कन्टेन्ट भनेको चाहिँ हामी यथार्थमा चाहिँ कसरी बस्छौँ भन्ने कुरा चाहिँ र यथार्थमा हाम्रो भोगाइ चाहिँ के हुन्छ विदेशमा भन्ने चाहिँ मैले चाहिँ एउटा एक्सप्लोरिङ गरेर भिडियो बनाउनु खोजेको हो। र अहिले चाहिँ अब म चाहिँ लगभग यति बेला चाहिँ भनेको चाहिँ अब यो चाहिँ अब मुस्लिम कन्ट्री हो साउदी। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ साउदीहरू चाहिँ अब दिनभरि नखाने राति खाने भन्ने हुन्छ। त्यो भएकोले गर्दा उनीहरू दिनभरि उपास बसेको थियो र अहिले चाहिँ अब खानको लागि गयो र अब म चाहिँ फ्री भएँ भिडियो बनाउनुको लागि। रमजानले गर्दाखेरि मैले काम गर्ने ठाउँमा चाहिँ भिडियोहरू राम्रो राम्रो बनाउनु पाएँ र बनाइराखेको छु। र 2 दिनसम्म चाहिँ मैले पानी परेको थियो बाहिर मौसम, त्यो भएर खासै बनाउनु पाइनँ। र यो चाहिँ समय चाहिँ मेरो कस्तो छ भने ठ्याक्क अब दिनदेखि रात पर्नु लाग्यो क्या, त्यो भएर ठ्याक्क अलिकति अब यो बाहिर घाम पनि छैन र त्यति रात पनि परिसकेको छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ भिडियो चाहिँ राम्रोसँगले चाहिँ अब यो अलिकति अब राम्रो आउँछ अहिले चाहिँ। र अब चाहिँ यो त्यो टाइममा चाहिँ मैले अघिदेखि नै पर्खेर बनाउनु खोजेको यो टाइममा भिडियो, किनभनेदेखि अब मेरो त्यति राम्रो क्यामेरा छैन र सँगसँगै अब अरू बेला अब मान्छे पनि धेरै हुन्छ यताउति हिँड्ने, र यही समयमा चाहिँ अब उनीहरूले खाने समय हो। त्यो भएकोले गर्दाखेरि चाहिँ मान्छेहरू खासै हुँदैन। त्यो भएर चाहिँ मैले भिडियो चाहिँ अब त्यति बेला चाहिँ मैले प्रायः रेकर्ड गर्ने गरेको छु। र पनि अब जस्तो यो छिछिमिरा भन्ने हुन्छ नि त, यो पानी किरा, यो यहाँ पनि उम्रिँदो रहेछ है त। यो चाहिँ अब साउदी चाहिँ जति ठुलो देश भए पनि भौगोलिक हिसाबमा चाहिँ अलिकति फरक फरक छ। कहीँनिर अब धेरै तातो हुने, कहीँनिर अब धेरै चिसो हुने, कहीँनिर अब अलिकति अब नेपालकै जस्तै वातावरण, जस्तो पहाड, खेतीपाती पनि गर्ने ठाउँ पनि रहेछ। तर मै चाहिँ पुगेको छैन त्यो एरियामा, त्यस्तो ठाउँतिर। लगभग साउदी बसाइ मेरो 4.5 वर्षको बसाइ अनुभव हो र म चाहिँ कफी मेकरमा आएको हो। र तल देख्न सक्नुहुन्छ, तल त्यो मेरो भिडियोमा पनि भनेको छ कि युट्युब च्यानलमा पनि मेरो रियल लाइफ स्टोरी हो यो चाहिँ। किनभनेदेखि म अब सुरु जर्नी चाहिँ यो स्तर यो तरिकाले गरेको थिएँ र अघि म कुन ठाउँसम्म पुग्छु भन्ने कुरा चाहिँ यो चाहिँ अब मेरो समयले देखाउँछ। र म चाहिँ अब एकदमै यो विदेश बस्दाखेरिको हाम्रो सर्भाइभ रियालिटी चाहिँ के हुन्छ भन्ने एक्सप्लोरिङ गर्नु खोजेको हो। र जस्तो हामी विदेश भन्ने बित्तिकै अब कुनै न कुनै क्षेत्रको चाहिँ एउटा काममा आउनुपर्ने हुन्छ। अब जसलाई जुन क्षेत्रको ज्ञान छ त्यही क्षेत्रमा काम गर्ने हो र अब कसैको अब बाध्यात्मक तरिकाले अब फरक क्षेत्रमा गर्नुपर्ने होला, त्यो आफ्नै ठाउँमा छ। तर विदेश आइसकेपछि हामी कुनै न कुनै किसिमको एउटा काम गर्नुपर्ने हुन्छ र त्यो भएकोले गर्दा मेरो चाहिँ एउटा कफी मेकरमा काम गर्नु आएको हो नेपालबाट आजभन्दा 4.5 वर्ष अगाडि। र म चाहिँ अब 4.5 वर्ष भयो नेपाल गएको छैन। त्यो चाहिँ मेरो आफ्नै कारणहरू पनि छ र अब जान चाहने चाहने कम्पनीले नपठाउने, कोहीले अब कम्पनीले पठाउँदाखेरि आफ्नो अब जाने अवस्था नभएकोले गर्दाखेरि म चाहिँ अब साउदी अरेबिया बसेको छु। र मेरो अब यो बसाइको बारेमा र कमाइको बारेमा चाहिँ अब कुनै अब यो मेरो भ्युजबाट कहीँबाट कसैबाट जिज्ञासा आयो भनेदेखि समय आयो भने त्यो पनि म बताउँला। र अहिले चाहिँ अब मेरो चाहिँ अब रमजान पनि अब लगभग लगभग अब एक हप्ता अर्को हप्तामा सकिन्छ होला। अनि अब काम गर्ने ठाउँको भिडियो बनाउनु पाउँदिनँ म, यसरी अब सही समयमा बनाउनु पाउँदिनँ, कि त अब अलिकति राति परिसकेको हुन्छ कि त अलिकति अब दिउँसो घाममा हुन्छ। यो टाइमिङमा चाहिँ मैले काम गर्ने ठाउँको चाहिँ भिडियो बनाउनु पाउँदिनँ। त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ मैले सही समय कुरेर चाहिँ अघिदेखि 2 घन्टादेखि मैले पर्खेको भिडियो बनाउनु पऱ्यो भनेर। र मैले चाहिँ अब आज चाहिँ लगभग लगभग लास्ट हुन्छ होला मेरो यो काम गर्ने ठाउँको भिडियो चाहिँ रमजानभित्रको, किनभनेदेखि अब लगभग लगभग बिजी हुन्छ। र म चाहिँ अब हल्का कस्तो भनेदेखि अब यो अलिकति एकै ठाउँमा बसिराखेर बनाउँदाखेरि पनि भिडियो अलिकति नराम्रो देखिँदो रहेछ, बाहिरको भ्यूहरू पनि राम्रो नआउँदो रहेछ। त्यो भएर मैले बाहिरको हल्का भ्यूको लागि पनि थोडा हिँड्दै हिँड्दै भिडियो बनाऊ भन्ने हो। र हामी विशेष विदेश भन्ने बित्तिकै हामी के सोचेर आइन्छ भनेदेखि अब पैसा कमाउने भन्ने आएर भन्ने तरिकाले आइन्छ। र त्यो सँगसँगै हामी यहाँको यथार्थ चाहिँ हाम्रो के हुन्छ भन्ने कुरा चाहिँ अब थाहा हुँदैन। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि अब जस्तो जहीँ गए पनि हामीले अब खानु बस्नु त पर्छ, तर त्यो के हुन्छ भनेदेखि खानु बस्नुमा चाहिँ फरक पर्ने हुँदो रहेछ कि। काम त अब जसोतसो अब त्यो अलिकति अब यता के गर्दा के गर्दा के गर्दा समय बिति नै हाल्छ। काम गर्ने समय चाहिँ 8 घन्टा 10 घन्टा त केही गरी बित्छ बित्छ थाहै हुँदैन होइन, थाकिन्छ। त्यसपछि भनेको हामीलाई मेन सेक्रिफाइस सर्भाइभ गर्नुपर्ने चाहिँ मेन समस्या चाहिँ हाम्रो चाहिँ खानपानमा, त्यसपछि रुममा बस्दाखेरि। जस्तो अब हामी एउटै रुममा कमसेकम पनि 3-4 जना बस्नुपर्ने हुन्छ। त्यसपछि हामी भनेको अब किचन हुन्छ, त्यसपछि भनेको हाम्रो अब एउटै देशको मान्छे हुँदैन काम गर्ने ठाउँमा, फरक देशको मान्छेसँग चाहिँ अब पार्टनरसिप गर्नुपर्ने हुन्छ। फरक ठाउँमा काम गर्ने पार्टनरसिप मान्छेको चाहिँ फरक तरिकाको आचरण हुन्छ, फरक किसिमको खानाहरू हुन्छ, फरक किसिमको चाहिँ उसको हरेक कुराहरू हुन्छ। हल्का अब हामीलाई अलिकति अब त्यो एडजस्ट हुनुको लागि समय लाग्छ। त्यसपछि भनेको अब वातावरण, बोलीचाली, रिलेसन कसरी चाहिँ हामीलाई राख्नुपर्छ भन्ने कुरा हो। जस्तो अब सामान्य अब मेन्टालिटी फरक हुन्छ फरक देश हुने बित्तिकै, त्यो भएकोले गर्दा त्यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। तत्कालले चाहिँ हामीले त्यसलाई आवेशमा आउनु हुँदैन। यो चाहिँ अब जस्तो कि फरक देशको मान्छेको फरक तरिकाको आचरण हुन्छ, फरक किसिमको चाहिँ उनीहरूको चाहिँ स्वभाव हुन्छ, फरक किसिमको खाने लाउने सबै कुरा फरक हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले त्यो कुराहरूमा चाहिँ तत्काल छिटो चाहिँ हामीले रियाक्सन लिनु हुँदैन। र अब त्यो सँगसँगै चाहिँ हामीले चाहिँ अब गर्नुपर्ने भनेको चाहिँ मेन कुरा भनेको चाहिँ विदेश भन्ने बित्तिकै सबै कुरा फरक हुन्छ। त्यो कुराहरूबाट हामीले त्यति धेरै सोच्नु हुँदैन र नर्मल्ली लिनुपर्छ। र काम गर्नु आएको हामी काम चाहिँ 10 घन्टा 12 घन्टा चाहिँ केही नभने पनि गर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ हामीले धर्को मान्नु भएन। त्यसपछि भनेको हामीले विदेशमा भनेको अब समय सबभन्दा फरक भनेको समय हो। कहिले राति हुन्छ, कहिले दिउँसो हुन्छ काम गर्ने ठाउँ, त्यो हाम्रो ठ्याक्कै हाम्रो तरिकाले मलाई यो समयमा काम गर्न मन लाग्छ, मलाई यो समयमा चाहिँ गाह्रो हुन्छ, यो समयमा सजिलो हुन्छ भन्ने कुराहरूको चोइसको कुरा हुँदैन है त। दोस्रो कुरा भनेको चाहिँ उनीहरूले जसरी हामीलाई चाहिँ अब क्याजुअल बनाइदिन्छ काम गर्ने, त्यसै गरी नै हामीले काम गर्नुपर्ने हुन्छ। यो चाहिँ अब मेरो काम गर्ने ठाउँ चाहिँ घुम्दै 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 बनाएको भिडियो। अलिकति यो कस्तो छ भनेदेखि हामीले अलिकति काम गर्ने ठाउँ पनि सजिलो पनि लाग्छ मलाई, राम्रो पनि छ कि यहाँनिर चाहिँ। यहाँ पनि अब यहाँ चाहिँ आएको छैन काम सब। अहिले चाहिँ लगभग लगभग यहाँ काम गर्नेहरू 1 2 3 10 12वटा सप छ। यतिभित्रमा चाहिँ अब धेरै मान्छे सबै अब खानुमै व्यस्त छ। त्यो भएर म चाहिँ बाहिर निस्केँ भिडियो छिटो बनाउनुको लागि। र विदेशको यथार्थ बसाइ भनेको चाहिँ यस्तो हुन्छ है त। र अब कमाइको बारेमा भन्नुपर्दाखेरि चाहिँ जो जुन क्षेत्रमा आएको त्यही तरिकाले कमाइहरू चाहिँ हुन्छ है त। अब समय बित्दै गएपछि अब विभिन्न अवसरहरू आउँछ। अब जो जुन क्षेत्रको कामको जति भ्यालु छ त्यही तरिकाको पारिश्रमिक पाउने हो। अब यो काम त्यो काम त भन्ने त हुँदैन, तर यसले फरक पार्ने भनेको चाहिँ अब भ्यालुले फरक पार्ने हो। जस्तो अब को कुन क्षेत्रको कति कामको ज्ञान छ त्यसले फरक पार्छ है त। विदेशमा चाहिँ त्यही अनुसारको भ्यालु अनुसारको उसले कमाएको पारिश्रमिक पाउने हो। र मेरो चाहिँ भ्लगिङको गर्ने उद्देश्य भनेको चाहिँ अब विशेष गरी विदेशतिर हुँदाखेरि चाहिँ मान्छेहरू धेरै कुराले चाहिँ अब समस्यामा गुज्रिरहेको हुन्छ। त्यो समस्यालाई चाहिँ मैले चाहिँ अलिकति मान्छेहरूलाई अलिकति मोटिभेटेड गरौँ भन्ने तरिकाले चाहिँ मैले यो एउटा भिडियो एक्सप्लेन गरेको हो। जस्तो मेरो चाहिँ अब 4.5 वर्ष भयो म काम गर्ने ठाउँमा एक्लै छु र पनि मैले राम्रैसँगले चाहिँ मैले आफूले आफूलाई चाहिँ मोटिभेट गरेर आफूले आफूलाई चाहिँ काम गर्नुको लागि हर केजुलमा चाहिँ आफूले आफूलाई चाहिँ व्यस्त राखेर आफूले आफूलाई चाहिँ अलिकति अब पोजिटिभ थिङ राखेर चाहिँ काम गरिरहेको छु, बसिरहेको छु। लगभग 4.5 वर्षको बसाइ भयो र पनि मलाई त्यति धेरै बस्नुको लागि गाह्रो भएको छैन। त्यो धेरै तरिकाले त्यो तरिकाले मैले लाइफलाई सर्भाइभ गरिरहेको छु। त्यो भएर चाहिँ मैले चाहिँ अब मेरो रियल लाइफ जर्नीमा चाहिँ मेरो चाहिँ अब जुन यो ठाउँबाट यो तरिकाले चाहिँ मैले एउटा भ्लगिङ गरिरहेको छु, ताकि मान्छेहरूलाई पनि मोटिभेटेड होस् र जानकारी होस्। प्लस सँगसँगै बस्दै गइसकेपछि त्यहाँको वातावरण चाहिँ कुन तरिकाले चाहिँ हामीले चाहिँ अब सर्भाइभ गर्ने र सँगसँगै समय सँगसँगै कति कुराहरू चेन्ज हुँदै जान्छ थाहै नपाइकन, कति कुराहरू चाहिँ हामीले चेन्ज गर्नु बाध्य हुन्छौँ भन्ने कुराहरू चाहिँ हामीले सर्भाइभ गर्नुपर्ने हुन्छ। त्यो कुराहरूलाई चाहिँ मैले चाहिँ राम्रोसँग चाहिँ एक्सप्लेन गरिरहेको छु है त। जस्तो कहिले पानी परिरहेको हुन्छ, राम्रो ठुलो पानी परिरहेको हुन्छ कहिलेकाहीँ होइन, अनि त्यो पानी पर्दा पानी परेकै भिडियोहरू बनाइराखेको हुन्छु मैले। अनि कहिलेकाहीँ अब ड्युटी आउनुपर्ने हुन्छ छिट्टो ढिलो, त्यो पनि अब विकेन्ड, अब विभिन्न किसिमको कामहरू हुन्छ, वातावरणहरू। त्यो चाहिँ मैले चाहिँ आफ्नो काम गर्ने रियालिटीलाई चाहिँ एक्सप्लेन गरिरहेको छु। लगभग यस्तो समय यसरी भिडियो बनाउने समय मलाई लगभग अब एक वर्षपछि आउँछ के, तैपनि अब एक वर्षसम्म त म यहाँ हुन्छु कि हुँदिनँ थाहा छैन। र यहाँबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। यो चाहिँ मेरो काम गर्ने ठाउँ चाहिँ, यो चाहिँ एरिया ठुलो छ, अब आफ्नो त भन्नु मिलेन, जे होस् म काम गर्ने ठाउँ। यो चाहिँ मैले चाहिँ एक राउन्ड हानेँ है त। यो बाहिरबाट भ्यू चाहिँ यस्तो देखिन्छ है त काम गर्ने ठाउँ चाहिँ। जस्तो अब त्यही त्यहाँ चाहिँ अब लाइट भएकोले गर्दाखेरि मात्रै राम्रो देखिन्छ, नत्र भनेदेखि त्यहाँ पनि अब राम्रो चाहिँ छैन। यही समय यही ठाउँ राम्रो लाग्छ, तर अब दिउँसोको समय चेन्ज हुने बित्तिकै यही ठाउँ नै अलिक खराब देखिन्छ कि, यो लाइट मात्रै नहुने भएदेखि राम्रो देखिँदैन कि यहाँनिर, लाइटै मात्रै पनि नभएदेखि। र मेरो चाहिँ साउदीको दैनिकी चाहिँ यसरी चलिरहेको छ, बसाइ चाहिँ यसरी मैले सहज बनाइरहेको छु। र यो मेरो भ्लगिङबाट पनि यसै गरी चाहिँ मान्छे चाहिँ मोटिभेट होस् र उनीहरूलाई पनि बसाइको बारेमा चाहिँ सहज होस्, उनीहरूलाई पनि केही कुराहरू थाहा होस् भन्ने तरिकाले चाहिँ मैले भिडियो बनाएको। लगभग अब यता फर्काएपछि यस्तो हुन्छ है, मरुभूमि केही देखिँदैन। र यस्तरी यसलाई नै क्यामेरा यसरी घुमाउनु भने कि सबै कुराहरू देखिन्छ है त, रमाइलो लाग्छ अलिकति यतैपट्टि चाहिँ यसरी। यो चाहिँ यस्तो है त। लगभग अब मेरो समय पनि धेरै भयो, आजको लागि चाहिँ यति भयो त मेरो भ्लग।